योगमाया पाठ नारायण पाण्डेले लेखेका हुन्। यस पाठले नेपालको समाजमा रहेको जातीय भेदभाव, लैङ्गिक असमानता, अन्धविश्वास र सामाजिक अन्यायको विरोधमा आवाज उठाउने ऐतिहासिक पात्र योगमायाको जीवन सङ्घर्षलाई उजागर गर्छ। योगमाया नेपाली समाजकी एक साहसी महिला थिइन्, जसले समाज सुधारका लागि जीवन समर्पण गरेकी थिइन्। सारांश: पाठले 2007 सालभन्दा अगाडिको नेपाली समाजको यथार्थ चित्रण गर्दछ। त्यो समय नेपालमा राणा शासन थियो। समाजमा महिला र दलितमाथि अनेकौं अन्याय हुन्थ्यो। महिलाहरूले शिक्षा, स्वतन्त्रता र समान अधिकार पाउन सक्दैनथे। यही समयमा योगमायाले आफ्नो आवाज उठाइन्। योगमायाको बाल्यकालदेखि नै अन्याय र अन्धविश्वासप्रति असन्तुष्टि थियो। उनले आफ्ना अनुभवबाट समाजको समस्याहरूबारे गहिरो ज्ञान लिइन्। विवाहपछि पनि महिलामाथि गरिने दुर्व्यवहार र परम्परागत सोचको कारण उनी असन्तुष्टि थिइन्। उनी आफैले भोगेकी पीडालाई परिवर्तनका लागि प्रेरणाको स्रोत बनाइन्। योगमायाले समाजमा सुधार ल्याउन विभिन्न गतिविधि सुरु गरिन्। उनले समाज सुधारका अभियान चलाएर समानता, शिक्षा र न्यायका लागि लडिन्। उनले महिलाहरूको हकहितको कुरा मात्र गरेनन्, समाजको सबै भेदभाव आवाज उठाइन्। उनी धार्मिक अन्धविश्वासको पनि कडा विरोध गर्थिन्। तर योगमायाको अभिनय राणा शासनलाई मन परेन। उनले अन्यायको विरोध गर्दा धेरै चुनौतीहरूको सामना गर्नुपर्यो। उनका विचार र अभिनयलाई दबाउन खोजियो, तर उनले आफ्नो आदर्श र लक्ष्यप्रति सम्झौता गरिन्। अनन्त योगमायाले आफ्नो आदर्शबाट पछि नहट्ने निर्णय गर्दै आत्महत्या मार्फत न्यायको माग गरिन्। उनले 67 जना अनुयायीसहित अरुण नदीमा हाम फालेर जीवन बलिदान गरिन्। यस बलिदानले समाजमा ठूलो प्रभाव पारेको थियो। सन्देश: योगमाया पाठले न्याय, समानता र समाज सुधारका लागि लड्न प्रेरणा दिन्छ। पाठले अन्धविश्वास, लैङ्गिक भेदभाव र जातीय असमानताको विरोधमा अडगताको उदाहरण प्रस्तुत गरेको छ। निष्कर्ष: योगमायाको जीवन र सङ्घर्षले समाज सुधारका लागि कडा सङ्कल्पको महत्त्व देखाउँछ। उनले हामीलाई समाजमा सकारात्मक परिवर्तन ल्याउन कुनै पनि कठिनाइसँग नडराउन सिकाउँछिन्।